नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel. यो मेरो भिडियो चाहिँ एकदम लामो हुन्छ होला, लामो भन्दा नि पछि चाहिँ अपलोड गर्छु होला, बनाइसक्छु। अनि हामी चाहिँ घर सरेको चाहिँ झन्डै 3 वर्ष भइसक्यो। अनि पहिला चाहिँ सुरुमा चाहिँ अब इनसाइड पनि रेनोभेट गरेको, अनि त्यहाँदेखि अरू अरू कुरा नि बनाएको। अनि ब्रिकको चाहिँ फ्लावर बेड बनाउनु मन लागेको थियो, त्यतिखेर अलिकति टाइम नभएर अनि कतिवटा चाहिँ पेमेन्ट गरेर बनाइदिएको, अरूले बनाइदिएको कुरा पनि मन पर्दैन, त्यही भएर आफूले बिस्तारै बनाउनु पऱ्यो भनेर सोचेको थिएँ। अनि मैले टेम्पोररी फ्लावर बेड बनाएको थिएँ, त्यो चाहिँ त्यति राम्रो थिएन अनि मेसी पनि हुने गार्डन। अनि मलाई चाहिँ खासमा यहाँनिर ग्राउन्डमा चाहिँ आर्टिफिसियल ग्रास हाल्नु मन लागेको थियो, मेरो हस्बेन्डहरूलाई चाहिँ मन परेन। अनि त्यही भएर यो नेचुरल ग्रास नै छ यहाँनिर। अनि त्यसपछि चाहिँ अलिकति मेसी नहोस् भनेर, अलिक टाइडी अप होस् गार्डन भनेर, अनि एकदम हार्डवर्क गरिराख्नु नपरोस् भनेर चाहिँ यहाँनिर चाहिँ फ्लावर बेड र अनि यहाँनिर अरू स्ल्याबहरू हाल्दैछौँ। यो खालको इँटा ल्याएको छौँ। फ्लावर बेड बनाउनुको लागि चाहिँ यो खालको इँटा चाहिँदो रहेछ। अनि यो इँटा चाहिँ मैले बिहानभरि यहाँ ओसारेको फ्रन्ट डोरदेखि, मेरो हस्बेन्ड हाँस्दै हुनुहुन्छ। अनि यतापट्टि चाहिँ यस्तो गरेको छौँ साथीहरू, यो चाहिँ अलिकति मेरो गार्डनको साइज चाहिँ यता चाहिँ सानो अनि उता चाहिँ ठुलो छ नि त, त्यही भएर यो बेसमा चाहिँ यसलाई के भन्छ, यो हालेको छौँ, यो ब्लक हालेको छौँ।
ब्लक।
अनि ब्लकको पनि पहिला अलिकति हामीले ट्राई गरेको थियौँ फ्लावर बेड, यो स्टाइलमा चाहिँ बनाउँदैछौँ। अनि यो चाहिँ पहिला जग खनेर, मैले अरू पनि भिडियो खिचेको छु, म तपाईँहरूलाई देखाउने छु। जग खनेर अनि त्यसमा चाहिँ बलास्ट हालेर अनि त्यहाँदेखि मजाले यसले कुटेर, यसले कुट्नुपर्छ क्या यसरी, अनि यसले कुटेर यस्तो गर्दै कुटेर यस्तो गर्दै कुटेर माटो उयो गरेर, त्यो पनि मैले गरेको। भिडियोग्राफर हाँस्दैछ, एउटा छोएको छैन कि, यस्तो गरेको। अनि त्यसपछि चाहिँ यहाँनिर फ्लावर बेड बनाएर अनि मजाले फ्लावर भन्दा नि फ्रुटीहरू रोप्नु पऱ्यो भनेर सोचिराखेको छौँ। अनि राम्रो बनाएर यहाँनिर चाहिँ स्ल्याब हाल्नु पऱ्यो। अनि यतापट्टि पनि स्ल्याब हाल्नु पऱ्यो। यता चाहिँ मैले हिजो यो सबै निकालिदिएको थिएँ, यहाँनिर फुलहरू थियो भुइँमा रोपेको, अनि सबै निकालिदिएको थिएँ। यसलाई चाहिँ निकालिनँ, यसलाई चाहिँ म त्यति अग्लो यतापट्टि चाहिँ फ्लावर बेड बनाउँदिनँ। अनि त्यही भएर सफा बसौँ भनेर यस्तो गरिराखेको छौँ। आज चाहिँ हाम्रो एकजना दाइ र दिदी एक्सपर्ट हुनुहुन्छ, उहाँहरूले पहिल्यै बनाइसक्नु भएको छ, उहाँहरू पनि सघाउनु आउँदै हुनुहुन्छ। अनि मेरो भिडियो चाहिँ कन्टिन्यू हेरिदिनु होला। अनि यो भिडियो चाहिँ गार्डन बनाइसकिन्जेल, फिनिसिङ भइन्जेल, अनि फुल रोपिसकिन्जेल, एभ्रिथिङ गरिसकिन्जेलको भिडियो हुन्छ। कन्टिन्यू मेरो भिडियो हेरिदिनु होला है त। Let's magic.
के अरे भोपोला ए भन्ने।
बोलायो भन्नु।
चुप्पो लागि बसेको बेला खिच्यो भने थाहा हुँदैन, त्यो बन्द त झन् साह्रै।
यो त खुस्केर हिँड्नु पर्ने।
धमाधम हुँदैछ है आज हाम्रो गार्डनिङ। सबै कुराको स्किल हुनुपर्छ हामीसँग। हामीसँग यो स्किल थिएन, यो स्किल पनि लर्न गर्दैछौँ। हाम्रो दिदीले चाहिँ हामीलाई सिकाउँदै हुनुहुन्छ। दिदीले फर्स्ट टाइम गर्नुभएको थियो, त्यही भएर दिदी चाहिँ मेन मिस्त्री अनि हामी चाहिँ सेकेन्ड मिस्त्री।
दिदी फेरि कति नै जान्ने हो।
सहायक मिस्त्री।
हामी चाहिँ लर्नर, हेल्पर के हेल्पर,
गफै त हो नि।
मिस्त्रीको हेल्पर।
अब चाहिँ एक लेयर लाएर बिट मार्ने बेला भएको छ। यस्तो हुँदैछ है साथी हो हाम्रो फ्लावर बेड। हामीले चाहिँ यहाँनिर 1 2 3 4वटा इँटाको चाहिँ यस्तो तेर्सो हालेको छ। अब चाहिँ ठाडो हाल्ने प्लानमा छ। अनि त्यहाँदेखि यहाँनिर चाहिँ एउटा प्लान्टर, अलिक ठुलो प्लान्टर अटोस् भनेर यस्तो डिजाइन निकालेको। यहाँनिर चाहिँ एउटा ठुलो वाटर फाउन्टेन नभएदेखि एउटा ठुलो प्लान्टर राख्नु पर्यो भनेर यो तुलसीको मोठ जस्तो बनाएको हो। अनि यतापट्टि चाहिँ के भन्छ, लिम्बूहरूको सुब्बासाप भन्छ, को कसको के के भन्छ, हाम्रो चाहिँ के भन्छ, जुतल भन्छ, जुतलको ज्वाइँ भन्छ। यहाँनिर पुरा गर्दै हुनुहुन्छ।
मैले चाहिँ साँच्चै भन्दाखेरि यो सुरुमा चाहिँ के अरे दाइ र दिदीसँग स्टार्ट गर्दाखेरि चाहिँ इँटा यो छुएको थिएँ, पछि चाहिँ पर्दैन पर्दैन ढिलो हुन्छ के जति हुन्छ भनेर छुनै दिएन, अनि गरिएन पो। अब सिद्धिनु आँट्यो यतापट्टिको चाहिँ। यस्तो छ है साथी हो, यसरी गरेको छौँ। अनि यो इँटा चाहिँ एउटै क्याटेगोरीको इँटा चाहिँ प्वाल भएको अनि प्वाल नभएको पाउँछ यस्तो। अनि यो फिनिसिङको लागि चाहिँ हामीले चाहिँ यो प्वाल नभएको लिएको छौँ। यो प्वाल नभएको चाहिँ अलिक एक्सपेन्सिभ हुँदो रहेछ। अनि फर्स्टचोटि इँटा किन्नु जाँदाखेरि एउटा प्यालेटलाई चाहिँ अलिकति सस्तोमै दिएको थियो, पछिल्लोचोटि जाँदा कस्तो महँगो भनेको कि। अनि पहिलाचोटिको बिल देखाएर अनि त्यही दाममा फेरि अर्को पनि प्यालेट लिएको छौँ। यतापट्टि यस्तो हुँदैछ, फिनिसिङमा राम्रै हुन्छ जस्तो छ। अब यहाँनिर तल स्ल्याबहरू हाल्दा ओर्दा राम्रै देखिन्छ जस्तो छ। अनि यतापट्टि चाहिँ स्टिल हरि बिजोग छ। हेलो साथीहरू, एगेन म चाहिँ के अरे अस्तिको मेरो भिडियो चाहिँ अस्ति सुरुदेखि मैले फ्लावर बेड बनाउँदाखेरि चाहिँ स्टार्ट गरेको थिएँ, त्यसमा नै कनेक्ट गर्दैछु आज। अनि हाम्रो चाहिँ पुरा चाहिँ बनाइसकेको छैन, हामी एकदम स्लो गरेर गरिराखेको छौँ। अनि अलटमेन्टमा पनि भेजिटेबलहरू रोप्नुपर्ने, अलटमेन्ट पनि स्याहार्नुपर्ने, अनि त्यहाँदेखि यहाँ गार्डन पनि, त्यही भएर हामी चाहिँ यतिखेर चाहिँ पुरा बनाइसकेर मजाले फुल फुलाइसक्ने प्लान थियो, तर भएन। अनि यतापट्टि चाहिँ हामीले फ्लावर बेड बनाइसकेको छौँ, अनि तर यहाँनिर स्ल्याबहरू हालेको छैन, त्यही पनि तपाईँहरूसँग सेयर गरिहाल्नु मन लाग्यो। अनि मैले चाहिँ फुलहरू रोपिसकेको छु। यहाँनिर हेर्नुहोस् न साथीहरू, यतापट्टि चाहिँ यहाँनिर चाहिँ के अरे यो डबल इँटाको हो, तपाईँहरूलाई थाहा छँदैछ, अघि मैले अस्तिको भिडियो पनि सेयर गरेको छु। अनि त्यसमा चाहिँ यहाँनिर चाहिँ मैले चाहिँ यो फ्लावर प्लान्टर राख्नुको लागि, यही प्लान्टर राख्नुको लागि चाहिँ डिजाइन गरेर चाहिँ यस्तो गरेको छु। अहिले अलिकति डिजाइन दिएको छ, अनि अलिकति अझै वास गर्नुपर्ने छ यसलाई। अनि मैले यहाँनिर चाहिँ फुलहरू रोपिदिएको छु। यो चाहिँ पेरेनियल प्लान्ट हो, अनि यो चाहिँ होस्ता हो। यो होस्तालाई चाहिँ मैले पहिलातिर भुइँमा रोपेको थिएँ, चिप्ले किराले मन पराउँदो रहेछ क्या, अनि पल्दै नपल्ने। अनि यसलाई चाहिँ मैले लास्ट इयरदेखि चाहिँ गमलामा रोप्नु थालेको छु, राम्रो भएको छ। अनि यहाँनिर चाहिँ यो एउटा सिनाची समथिङ के भन्ने यो एसियन पियर हो, त्यसलाई यहाँ रोपिदिएको छु। यो चाहिँ अहिलेको साल नै किनेको हो। अनि यतातिर मैले यो लुबेला समथिङ के भन्छ यो रोपिदिएको छु। अनि यो चाहिँ के अरे हार्डी हो, यो प्लान्ट चाहिँ आउँदैन नाम। यतापट्टि चाहिँ डेलिया रोपिदिएको छु। अनि यो चाहिँ डेभिड आस्टिन रोज हो, मेरी डेल्नी भन्ने। यो चाहिँ मजाले कोपिला आएको थियो, त्यहाँनिर ढुकुर बस्छ, अनि त्यो कोपिला चाहिँ ट्याक्कै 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 टिपेर खाँदो रहेछ। त्यहाँनिर चाहिँ त्यो चरा नबस्ने गरी एउटा उयो हाल्नुपर्ने छ। अनि यो पनि हार्डी प्लान्ट हो, यो के अरे एनुअल्ली आउँछ। अनि यहाँनिर चाहिँ मैले चाहिँ के अरे नबोर्डरको लागि चाहिँ रोपिदिएको छु। अझै यहाँनिर फुलहरू थप्नुपर्ने छ। मेरो के अरे इमाजिन अनुसारको फ्लावरको प्लान्टहरू चाहिँ भेटिनँ, अनि त्यही भएर रोपेको छुइनँ। अनि यहाँनिर चाहिँ मेरो प्लान्टर मलाई एकदम मनपर्छ यस्तो खालको प्लान्टर। अनि मलाई चाहिँ अर्कै खालको मन परेको थियो, तर मैले पाएन गार्डन सेन्टरतिर, अनि यही किनेको छु। अनि यसलाई चाहिँ मैले पेन्ट गरिदिएको व्हाइट व्हाइट कलरले। अनि यसमा चाहिँ पिटोनिया रोपिदिएको छु, अनि यो रोपिदिएको छु। अनि यो चाहिँ हार्डी हो। अनि यो पनि नेक्स्ट इयर पनि पलाएर आउँछ यसको दाना भयो भने। अनि यो पनि मरिहाल्छ, यो पनि मरिहाल्छ, यो पनि मरिहाल्छ। अनि यिनीहरू चाहिँ पलाएर आउँछ। यस्तो गरेर चाहिँ फुल रोपिदिएको छु। यतापट्टि चाहिँ यो कलरको छ, अनि यतापट्टि यो कस्तो मिठो कलरको पिटुनिया भेटेँ क्या, मिठो कलरको। पछि पनि गएको थिएँ किन्नुलाई, थिएन क्या। अनि व्हाइट कलरको चाहिँ मिक्स गरेर रोपिदिएको छु। कस्तो देखेको छ मेरो प्लान्टरमा। मलाई चाहिँ यस्तो प्लान्टर एकदम मनपर्छ क्या। यसको बेस किन्नु मन परेन, अनि यसको बेस पनि हामीले यहीँनिर डिजाइन गरेर गरिदिएको छौँ। अनि यहाँनिर चाहिँ यस्तो खालको डिजाइन गरिदिएको छु। यो मै हो डिजाइनर, यो सबै बनाउने डिजाइनर मै हो। अनि यताउति चाहिँ फुलहरू मेरो यो पुरानो उयो अर्नामेन्टहरू हो यो गार्डनको, मजाले बनाइसकेको छुइनँ। त्यसरी नै उता जस्तै हार्डी प्लान्टहरू र यो वर्ष फुलेर मरिहाल्ने प्लान्टहरू पनि रोपिदिएको छु। अनि यहाँनिर मेरो एडिन रोज छ। यो एडिन रोज चाहिँ एकदम मनपर्छ। माथितिर हेर्नुहोस् न, सबै चराले खाइदिएको हो क्या त्यो। यसलाई चाहिँ अनि तल चाहिँ फुलेको छ, माथि चाहिँ चराले खाइदिएको छ। यो रोजलाई अलिक साल चाहिँ रोग लागेन, तर चराले चाहिँ खाइदियो क्या।
यो फुल्दाखेरि ठुलो ठुलो फुल्छ। अनि यो चाहिँ मेरो रोज, मैले घर सरेकै साल किनेको हो। यो सेकेन्ड इयर फुलेको हो यो। यो प्यासेमिन, यो फ्रुट चाहिँ हलुवा बेत हो। यो चाहिँ हार्डी -10सम्म पनि सर्भाइभ हुँदो रहेछ नि त। अनि एकदम मिठो लाग्छ। अनि यो चाहिँ एक्सपेन्सिभ पनि हुँदो रहेछ क्या यसको बिरुवा किन्नुलाई। यो ग्राफ्टेड नै हो, ठुलो किनिदिएँ क्या। अनि अब कति वर्षमा फल्छ, 2 वर्षमा त फल्नुपर्ने हो ग्राफ्टेडहरू त भनेर सोचिराखेको छु। अनि यतापट्टि चाहिँ यहाँनिर मिठो पिङ्क कलरको पिटुनिया छ। यो चाहिँ फर्स्टमा निस्किँदै किनेको थिएँ। अनि मैले यहाँ पनि त्यस्तै प्लान्ट राख्नुलाई सेम डिजाइन गरिदिएको छु। अनि त्यहाँनिर चाहिँ मेरो भेरिगेटेड जापानिज म्यापल छ। मलाई चाहिँ अर्को पिङ्क मन परेको थियो, के अरे पिङ्क कलरको एकदम मसिनो पत्ता हो नि, त्यो चाहिँ के अरे मऱ्यो क्या। मेरो बिल राखेको भए त तपाईँहरूलाई थाहा छ नि, यो गार्डन सेन्टरतिर किनेको प्लान्टहरू, यो हार्डी प्लान्टहरू चाहिँ एक वर्षभित्रमा मऱ्यो भने पैसा रिफन्ड हुन्छ क्या, तपाईँले चाहिँ प्रुफ लानुपर्छ। अनि त्यहाँनिर फ्लक्स छ, मलाई फ्लक्स एकदम मनपर्ने। यो पनि पेरेनियल नै हो। फुल्नु थाल्यो, कस्तो राम्रो फुल्यो हौ। अरू अरू कलर पनि मनपर्छ, तर गार्डन सेन्टरमा यो कलर मात्रै पाएँ। यस्तो छ है साथीहरू, तपाईँहरूलाई चाहिँ म परदेखि देखाउँछु ल सबै। फुलमा चाहिँ यस्तो देखिएको छ यो फ्लावर बेड। एकदमै लामो भयो भने पनि राम्रो नदेखिँदो रहेछ। अनि त्यही भएर त्यो बिचमा चाहिँ मैले डिजाइन गरिदिएको। अनि छेउछाउमा पनि प्लान्टर राख्नुको लागि डिजाइन गरेको। यसमा चाहिँ स्ल्याब हाल्नु बाँकी नै छ। अनि मेरो फ्रुटहरू त्यहाँनिर फ्रुटको ट्रीहरू रोपिदिएको छु। यो दुईवटा फ्रुटको ट्रीहरू चाहिँ लगभग 1.5 मिटर 2 मिटरसम्म हुन्छ होला। अनि त्यसपछि चाहिँ मेन्टेन गर्दाखेरि पनि हुन्छ, त्योभन्दा ठुलो हुँदैन होला। छिमेकीहरूलाई डिस्टर्ब पनि हुँदैन, घरहरू पनि टाढो टाढो छ। अनि यतापट्टि चाहिँ यस्तो बनाएको छौँ साथीहरू। अनि यतापट्टि स्टिल बाँकी नै छ, अब यो समरभरिमा भ्याइन्छ होला भन्ने छ, हेरौँ कस्तो हुन्छ। मेरो गार्डनमा चाहिँ राम्रो राम्रो फुलहरू फुल्न थालेको छ, तर सजाएर राख्ने ठाउँ छैन, जता पाए त्यतै राखिदिएको छु। म नेक्स्ट भिडियोमा चाहिँ मेरो फुलहरू पनि तपाईँहरूसँग सेयर गर्नेछु। मलाई चाहिँ नि साथीहरू ट्रीहरू ठुलो गार्डन भएदेखि चाहिँ ट्रीहरू वरिपरि रमाइलो लाग्छ, तर यो सानो गार्डनमा चाहिँ घरको नजिकै ट्रीहरू चाहिँ मन पर्दैन। तर यो छिमेकीहरूको ट्रीहरूले गर्दाखेरि आनन्द आएको छ। अनि मलाई चाहिँ फ्लावर बेड बनाउनु मन लागेको थियो। इँटाको चाहिँ चोइस खै रङ भयो कि राइट भयो। म चाहिँ रेड कि ब्ल्याक, रेड कि ब्ल्याक गरेर रेड कि ब्ल्याक, रेड कि ब्ल्याक गर्दा गर्दा ब्ल्याक इँटाको नै यो चारकोल इँटाको नै बनायौँ। अनि स्ल्याब हालेपछि अब पछि कस्तो देखिन्छ, अहिले ठिकै देखेको छ। रातो इँटाको भए चाहिँ टिलिक्कै झिलिक्कै हुन्थ्यो होला, राम्रो देखिन्थ्यो होला, तर त्यस्तो झिलिक्कै पनि चाहिएन, ठिकै लाग्यो। मलाई चाहिँ यो पहिलादेखि मन परेको थियो यस्तो फ्लावर बेड बनाउनुको लागि। अनि मलाई चाहिँ उटहरूको भन्दा पनि इँटाको चाहिँ मन परेको, त्यही भएर मैले पहिला टेम्पोररी फ्लावरहरू रोप्ने फ्लावर बेड बनाएको थिएँ। त्यो अहिले चाहिँ हामी चाहिँ अलिकति टाइम भयो, अनि अब लास्टमा चाहिँ यो बनाउने प्लान थियो, अनि बनाएको। तपाईँहरूसँग पनि सेयर गरेको। यो के के नयाँ कुराहरू बनाउनु पर्यो, रेनोभेट गर्नु पर्यो भनेदेखि कसैले बनाएको छ भने पनि आइडिया लिनुलाई सजिलो हुन्छ, अनि अरूको युट्युब भिडियो हेरेर पनि सजिलो हुन्छ नि त। अनि त्यही भएर मैले चाहिँ सुरुदेखिको भिडियो चाहिँ अलिअलि बनाएर चाहिँ राखेको थिएँ, त्यस्तो लामो त छैन, अनि तपाईँहरूसँग सेयर गरेको। अनि हामीलाई चाहिँ यो केही आइडिया पनि थिएन, हामीले चाहिँ यस्तो गर्नुपर्छ भनेर यो के अरे स्ल्याबहरू हाल्दाखेरि चाहिँ यो इँटालाई चाहिँ यो जमिन भाँसिनुहुन्न क्या। अनि त्यसको लागि चाहिँ सुरुमा चाहिँ एकदम दह्रो जमिन बनाउनु पर्छ, त्यो चाहिँ थाहा थियो। अनि त्यहाँदेखि माथि चाहिँ हामीले चाहिँ यो बेस चाहिँ के अरे के भन्छ त्यसलाई, ब्लक हालिदिएको छौँ।
ब्लक।
यो ब्लकसम्म चाहिँ पछि स्ल्याबले कभर गर्छ, अनि त्यही भएर ब्लक हालिदिएको। अनि त्यसपछि चाहिँ इँटा छ। अनि हामीलाई चाहिँ फिजिकल्ली हेल्प पनि गर्नुभयो, अनि त्यहाँदेखि आइडिया पनि दिनुभयो कसरी गर्ने भनेर। के अरे हाम्रो शिरीष दाई र गङ्गा दिदीले सहयोग गर्नुभएको थियो, हेल्प गर्नुभएको थियो। त्यसको लागि thank you so much दाई र दिदीलाई। अनि अब यो सबै बनाइसकेपछि चाहिँ बार्बिक्यू खानुपर्छ। अहिले चाहिँ हामी सो बिजी भएर यो दाई र दिदीलाई हेर्नु आउनु न भन्नु नि पाएको छैन। अब के अरे अब चाहिँ अलिकति अलटमेन्टतिर पनि कामहरू अलिकति सकिँदै गएको छ। अब पानीहरू हाल्ने कामहरू मात्रै बाँकी छ नि त, बिरुवाहरू अलिअलि सार्नुपर्ने छ। अनि के अरे अब यो बनाउनु पर्ने छ। अब चाहिँ गार्डन पनि अलिकति क्लियर भएको छ, फुलहरू पनि यतातिर सारिदियो। त्यो मसिनो नर्सरी गरेको मलाई कस्तो झ्याउ लागिरहेको थियो। यस्तो छ साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो? कसैले चाहिँ गार्डन डिजाइन गर्दै हुनुहुन्छ आफै भनेदेखि चाहिँ हामी जस्तै नजान्नेहरूको लागि चाहिँ सहयोग हुन्छ कि, अलिकति नलेज हुन्छ कि भनेर एउटा सानो भिडियो बनाएर सेयर गरेको। तपाईँहरूलाई कस्तो लाग्यो? मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नभुल्नु होला। अनि सबैजना ह्याप्पी रहनु होला अनि हेल्दी रहनु होला। समर इन्जोय गर्नु होला, फुल फुलाउनु होला। फुल फुलाउनु मन पराउनु हुनेहरूले भेजिटेबल रोपेर खानु मन पराउनु हुनेहरूले भेजिटेबल रोपेर खानु होला। अनि अरूले त भिडियो हेर्दैन, डुल्नु मन पराउनेहरूले डुल्नु होला समरभरि भन्दै सबैजना ह्याप्पी रहनु होला अनि हेल्दी रहनु होला भन्दै आज चाहिँ बिदा चाहन्छु। Have a great day everybody, bye.